मेलम्ची वडा नम्बर 11 मा पर्ने फट्टे भन्ने ठाउँ हो यो चाहिँ फट्टे। अनि तपाईँहरूले देखिराख्नु भएको छ यो पुल 3 टुक्रा भएर भाँचिएको छ। यो चाहिँ डुबाचौर जाने पुल हो यो।
दर्शकवृन्द, यहाँहरू देखिरहनु भएको छ घरहरूलाई बाढीले पुरै डुबाएको अवस्था छ र हामी अहिले मेलम्ची भन्दा केही माथि मेलम्ची नजिकै किनारमा रहेको एउटा बस्तीमा आइपुगेका छौँ। यो जति तपाईँले देखिरहनु भएको छ यो सबै धानबारी हो। खोलो एउटा साइडबाट बगेको थियो र यहाँ उब्जनी भूमि धानहरू खेतीपाती गरेर यहाँका बासिन्दाहरू ढङ्गुर पालेर हौज माछा पालेर बसिरहनु भएको छ। विनाशकारी बाढीले अहिले यहाँको अवस्था दर्दनाक छ। अहिले हामी उक्त स्थानमा बसेर यहाँहरूलाई चाहिँ यी सब कुराहरू देखाइरहेका छौँ र यो बाढी आउँदा प्रत्यक्ष रूपमा देख्ने एकजना स्थानीयलाई हामीले यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँले हामीलाई मेलम्ची बजार कसरी डुबायो, बाढी आउँदा उहाँले के देख्नुभयो, यी आदि कुराहरू बताउँदै हुनुहुन्छ।
हजुरको शुभ नाम सर?
मेरो कृष्ण प्रसाद श्रेष्ठ।
यो कुन ठाउँ सर?
यो फट्टेबेसी फट्टेको पुल हो यो मेलम्ची 11।
भनेको मेलम्ची।
यो चाहिँ दुबाचोर, पाँचखर्क, हेलम्बु, केरमाथाङ जाने बाटो हो यो बरुवा।
यो पुल कस्तो पुल बगायो?
यो पक्की पुल यो ढलाने पुल हो होइन।
हजुर
अनि यो पुल चाहिँ अलि होचै भएर लग्यो पुल चाहिँ।
हजुर।
पुल लामै छ यो पुल त।
हजुरको घर?
मेरो है मेलम्ची 11मा पर्छ।
हजुरको घर चाहिँ यस्तो उसमा छैन।
हाम्रोमा त्यस्तो समस्या छैन। हाम्रो यो नगरपालिकाभन्दा अलिक पर हो, हामी माथि छौँ।
हजुर हजुर।
र यो खोलाले चाहिँ अब यस्तो त कसैले सोचेकै पनि थिएन यस्तो आउँछ भनेर त।
यो एरियामा चाहिँ के के कति के भएछ सर?
यो एरिया डनर बेसी फाँट भन्ने थियो होइन।
हजुर
यहाँ 4-5वटा घर थियो तल तल, घरहरू चाहिँ पुरियो।
हजुर।
अनि यो खेतहरू चाहिँ सबै लगे। यो यता पनि खेतै थियो, यहाँ टन्न खेत थियो। धान यहाँ अहिले काट्ने बेला धान थियो यहाँ चाहिँ। यहाँनिर यो एउटाको 100 मुरी धान आउँथ्यो होला, अरूको 30 मुरी 40 मुरी धान आउँथ्यो।
ए
खेत चाहिँ खोला चाहिँ यो कुनाबाट थियो, कुना यस्तो थियो, अहिले यो पुरै धार परिवर्तन गरेछ।
हजुर।
यहाँको यो के भयो, यो घर के अरे भने माथि लेदो आएर चाहिँ रुखहरू छोप्यो अनि यो पुललाई फालिदियो।
भनेपछि यो घरहरू पनि सब। हजुर हजुर
पुल फालेपछि बिचको पुल चाहिँ उहाँ लग्यो।
हजुर
अनि त्यो पुललाई चाहिँ यता हानिदियो कि, यता हानेपछि त्यहाँ ठुलो एउटा होटेल छ रिभर साइड भन्ने, त्यो होटेललाई हानेपछि अनि खोला पारि तर यहाँ पारि यो ठुलो गाई फार्म थियो, माछा पोखरी थियो, अर्ग्यानिक थियो कि त्यहाँको।
हजुर हजुर हजुर
झन् झन् 1 करोडको त यसपालि मात्रै टनेल हालेको थियो। गाई 4-5वटा थियो, 7वटा पोखरी थियो, अनि अर्ग्यानिक थियो सबै। यहाँको सामान चाहिँ जापान जान्थ्यो। अनि त्यसपछि त्यहाँ हानेपछि तल एउटा ठुलो रिभर साइड भन्ने होटेल थियो, त्यहाँ चाहिँ ठुलो होटेल थियो।
हजुर हजुर
अनि त्यो होटेल चाहिँ होटेलभन्दा तल चाहिँ नगरपालिकाले त्यो कभर हल बनाएको थियो, 3-4 करोडको ठुलो कभर हल बनाएको थियो।
हजुर। ए
अनि त्यो रेडियो मेलम्चीको अफिस पनि त्यहीँ छ। अनि यो होटेलको त्यो सानसानो हुन्छ नि घरहरू, सानसानो घरहरू चाहिँ छ्याप्प लगेर त्यो कभर हलमा क्रस गर्दैछ। कभर ठाएपछि त्यो कभर हल ब्ल्याङ्ग लड्यो, लडेपछि तल मेलम्ची बजार छ, बजारमा एउटा फलामे पुल छ, फलामे पुलको ठिक तल 50 मिटर तल चाहिँ चौतारा, यता भोटाङ पारिपट्टि जाने 15-20वटा गाविसमा जाने चाहिँ सदरमुकाम जाने मोटर पुल थियो। अनि त्यो बिचमा बेली ब्रिज थियो, त्यो बेली ब्रिजभन्दा यतापट्टि चाहिँ यहाँको ट्रस थियो, त्यो अब कभर हलको ठुलो ट्रस चाहिँ ल त्यहाँ झ्यापट थिच्दैछ। छोपेपछि अनि सबै माथि आयो कि। तपाईँहरू तल देख्नु पनि तल त्यस्तो विनाश गरेको छैन नि। त्यो यो चाहिँ कस्तो बाढी यही आएको, पानी आएको होइन, यही हो, सलल बगेको थियो। हेर्नुहोस् थल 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 बगेको छ, ड्रुङ ड्रुङ आवाज आएको छ। त्यहाँ छेकेपछि अनि त्यो उताको बेली ब्रिज बगाइदियो, बेली ब्रिज बगाइदियो, क्रस भयो। अनि पारिपट्टिको त्यो जग्गाहरू त्यहाँ फन पार्क थियो ठुलो, त्यो त्यहाँ पार्क थियो।
हजुर
अनि यता पुरेपछि अनि के भयो भने त्यो फेरि उता खेतपट्टि गयो, निकै माथि खेतमा गयो।
हजुर।
अनि खेत पुरेर आएपछि फेरि यता पेला जता खोला धार परिवर्तन हुँदै गयो, यता बस पार्कतिर, नयाँ बस पार्कतिर त्यो चौकीतिर, चौकी भएको ठाउँतिर लगेर हान्यो। त्यहाँबाट हान्दै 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 गएर अनि पछि त्यो मेलम्ची खानेपानीको त्यो साइडतिर त्यहाँबाट नयाँ बस्ती सुरु भएको थियो, त्यहाँ ठुलो बस्ती छ। त्यो बस्ती चाहिँ अनि फेरि मेलम्ची खानेपानीको तल्लो साइडको एक राउन्ड 10-12 घर पुरिसकेपछि अनि लग्यो तल श्याम खड्काको एउटा प्लटिङ छ त्यहाँ, त्यो चाहिँ हेल्म समितिको बिल्डिङ थियो 5 तले। त्यस्तै गरेर कृषिको भवन थियो, आयुर्वेदिक भवन भर्खर बन्दै थियो, अनि दुई चारवटा चाहिँ पब्लिक घर पनि बन्दै थियो। त्यहाँ चाहिँ नयाँ बस्तीको विकास गर्न लागेको थियो।
ए
त्यसपछि के भइदियो भने त्यहाँ छिरिसकेपछि अनि मान्छेहरू चाहिँ अब मान्छे सबै बाँचे, किनभने त्यो ठिक्क त्यो माथिबाट सूचना नै आएको थियो, यसरी चाहिँ अब आउँदैछ भने भागेको थियो। मान्छेले के सोचे तल तल मात्रै बगाउँछ, माथि थियो आउँदैन भनेर चाहिँ गरे। आखिर झ्याप्पायो। अनि मान्छे त्यो अब 2 हलान 3 हलान पुरै पुरै देख्नुभयो नि। त्यो पुरेपछि मान्छेले के अनुभव भने अब यो हामी बाँचिहाल्यौँ भन्दा चाहिँ अब घरहरू त्यस्तो भयो भन्दा नि अब मेलम्ची त पहिला आउने मान्छेहरू अहिले आउँदा त दङ पर्छ नि।
हजुर
हेर्नु त्यस्तो राम्रो बजार थियो, त्यस्तो राम्रो सिटी पार्क थियो, नयाँ बस पार्क व्यवस्था गरेको थियो, ठुल्ठुला होटलहरू बनाएको थिए, दुई त्यो तिन ठाउँमा तिनवटा होटल के अरे पुलहरू थियो।
हजुर
अब अहिले आउँदा काहीँ के थियो सम्म छ यस्तो, यो त आज अझ बगाएको छ। तलतिर हेर्नुभयो त्यो यस्तो बालो त टन्नै थियो माथि।
हजुर।
अब इन्द्रावती चाहिँ ठुलो आएछ, इन्द्रावती बालो लगाएछ। अब अहिले डेन्जर चाहिँ त्यो
सर, यो घटना हुँदा सर कहाँ हुनुहुन्थ्यो?
हामी घरमै थियौँ होइन, साँझ साँझ पखमा आएको यो।
हजुर
पहिला इन्द्रावती आयो, इन्द्रावती एकैचोटि 6:15 उज्यालो बेलामा आयो कि भयङ्कर आयो। त्यस्तो रुखपात त कति ल्याएको थिएँ, माछा कति ल्यायो। अनि त्यो चाहिँ आधी घन्टामा सुक्यो।
हजुर।
सुकेपछि अनि यताबाट आयो। यता चाहिँ यो अब आवाजै त अहिले हेलिकप्टर कराउँछ नि, त्यस्तै डुङ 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 गर्छ, हरै हल्लाउँछ।
ए
अनि आएपछि अनि सल्ल लग्यो, लगेपछि अब के चाहिँ हुन आँट्यो। अब पहिला पनि यस्तो बाढी चाहिँ आउँथ्यो, 1-2 घन्टा आउँथ्यो, त्यसै हराउँथ्यो। यो त आएको छ आएको छ, 24 घन्टा 48 घन्टासम्म आयो। यो आज सङ्ग्ला, यसलाई भन्छ अहिले सङ्ग्ला जस्तो भन्नुपर्छ, लेदो नआएको भनौँ न।
हजुर।
लेदै बगेर नि यस्तो फत्त तत्त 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 टुटु बगेर आउँछ, के आयो के आयो। अनि यो माथितिर चनौटे बजार बगाएर ल्यायो, तिम्बु यहाँ माथितिर 6-7वटा ट्राउट फार्म थियो, करोड करोडको माछा मुला त कति कति थिए।
कति टाढा हो सर ट्राउट? कति टाढा?
यहाँबाट 18 किलोमिटरदेखि यो झन्डै यहाँबाट 13 किलोमिटरसम्म चाहिँ ट्राउट फार्म थियो, 7-8 ठुल्ठुलो ट्राउट फार्म थियो।
ए
माछा त कति कति दियो। अनि त्यसमा अब ट्राउट मान्छे त्यो चाइनिजहरू 2-3 जना परेको, इन्डियन परेको, त्यो चाहिँ अलिक खोजमा पर्छ कि माथि मुहानमा
ए
मेलम्चीमा।
मेलम्ची खानेपानी।
ट्राउटमाथि?
मेलम्ची त्यो अम्बाथानभन्दा अलिक तल एउटा क्याम्प छ आर्मीको र अनि त्यो चाइनिजहरूको, त्यो क्याम्प चाहिँ अनि बगाएको छ कि।
अनि ट्राउटमाथि कति के हो सर?
तपाईँले
हजुर, ट्राउटमा चाहिँ 6-7 जना हराएको छ।
ट्राउटमाथि कतिजना भन्नुभयो? कति टाढा हो सर ट्राउट?
यहाँबाट 18 किलोमिटर 17 किलोमिटर पर्छ ट्राउट एउटा।
माथि?
धेरैवटा छ होइन?
7वटा ट्राउट फार्म छ, एउटा चाहिँ यहीँ छ नजिकै थियो।
हामी जानु। त्यो चाहिँ के भयो?
ट्राउट फार्म त एउटै छैन यहाँ यो खोलामा।
कसरी हेर्नुभयो त्यो दृश्य?
हामीले त उहीँ घरकै छेउमा यो माथिबाट।
अब चाहिँ यो खतमै भयो भन्ने लाग्यो के?
अब के रहन, यो के पो उल्कापातै भयो नि, यो पृथ्वी उल्टो भएर छ। अब के भन्दा त माथि त्यो पाखा आएर खोला थुनेर आयो भने चाहिँ खोला थुनेर यस्तो कहाँ आउँछ यो? आयो एकछिन पो आउँछ, 1-2 घन्टा पो आउँछ।
यो के आएको सर? यो आएको के?
यो त भित्रको के पो आयो, उथल पुथल भएर आएको।
सरलाई के आयो जस्तो लाग्छ?
मलाई त भित्रको ज्वालामुखी नै माथि फुटे जस्तो लाग्छ, किनभने यो यति धेरै गनाएको थियो, यस्तो गनाएको थियो हेर्नुहोस्, बसिसक्नु थिएन।
ए ए गनाएको।
अनि त्यो माथिको ठुल्ठुलो धुपी सल्लाह, पाटी सल्लाह, गोब्रे त्यो ठिङ्ग्रे सल्लाह भनिन्छ लेखमा, त्यो ठुल्ठुलो रुखहरू ल्याएको छ यहाँ उम्लेर।
हजुर। ए ल ए गनायो नयाँ
गना बेसी गना। अनि त्यो माथितिर माछा कति लग्यो, अब त्यो माथितिरको पसलहरू कति ल्यायो, सिलिन्डरै झन् 6-7 वटा ल्याएको छ अरे।
माछा कति ल्यायो हजुरले? के के देख्नुभयो बगाएर ल्याएको?
हामी माछा भैँसी मान्छे नै बगाएर ल्यायो भने देख्यो भने मान्छेले चाहिँ त्यो जिउँदै मान्छे पनि त्यो रुखमा समातेको थियो।
हजुर।
यो 1 गते लगभग 5-6 बजेतिरबाट नै बाढी आउन सुरु गरेको है।
बेलुका बेलुका आउनु सुरु भयो, रातभरि आयो, रातभरि आयो, भोलिपल्ट दिनभरि आयो।
अनि रातभरि त यहाँ घरहरूमा नै भूकम्प आए जस्तो डुङ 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 आवाज आएको रहेछ है,
अब
3 हेक्टर 4 हेक्टर भुइँचालो डुङ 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 भयो क्या।
भुइँकरी आएर।
सर
हजुर सुत्न सक्नुभयो कि भएन 1 गते राति?
हामी कहाँ सुत्नु, रातभरि सुत्नु सकेन, के भयो के भयो नि सब। हामीमा त धेरै मान्छे सुतेनन्, यहाँमा त यहाँभन्दा माथि माथिको मान्छेलाई झन् डर लाग्छ, के भयो के भयो, गुडुङ डुङ डुङ गर्छ अरे, डङ डङ गर्छ भनेर मान्छे।
यो हुनुमा नि सर कसको गल्ती छ, के छ? सरलाई कस्तो लाग्छ?
यो त खै अब
यो हामीले गरेको यो विनाश हो कि के सर?
हामीले त यहाँ केही विनाश गरेको छैन त्यस्तो।
पनि जति यो बनाउँदाखेरि हाइट दिएर बनाएको भए यहाँ ब्लक हुँदैन थियो।
यो त त्यस्तो हो, त्यो चाहिँ हो जस्तो हाइट दिएर बनाएको हुन त त्यतिखेर यहाँ हाइटै थियो, छन चाहिँ हाइटै दिएर बनाएको हो। तर यो अलि अलि माथि चाहिँ बनाएको हुने थियो भने चाहिँ
सर अब गर्नु पर्यो के सर सरकारले?
अब सरकारले चाहिँ के गरेर साध्य होला र यो?
हजुरको सुझाव? यतिकै छोडिदिने त के छ सर?
अब के गर्नु सरकारले? अब यो अब हेर्दै अचम्म छ, कहाँ कसलाई कति के दिनु। अब एकचोटि कम्तीमा पनि अब यो अब क्षतिपूर्तिहरू चाहिँ होइन सङ्कलन गरेर अब के कति राहत दिन सकिन्छ त्यो चाहिँ हेर्दै चाहिँ हुन्थ्यो।
हजुर।
किनभने कतिको त घरबारविहीन केही छैन।
ए
अब यहाँ अलिअलि जग्गा हुनेहरूको अब त घरहरू चाहिँ छ होला होइन, कतिको त तल्लो बजार देख्नुभयो नि तपाईँले, 6 करोड 5 करोड 4 करोड लाएर होटेलहरू बनाए, अहिले 2 ढलान 3 ढलान पुर्याए।
देख्नु,
तिनीहरू के हालत होला, सबै ऋणमा बना, अलिअलि त भन्नु त बिमा सेमाबाट आउला।
अब लोनहरू दिनु पर्यो अलिक सहुलियत किसिमको होइन सर?
हजुर, सहुलियत खालको ऋण दिनु पऱ्यो। अब यिनीहरूलाई कहीँ व्यवस्थित गर्नु पऱ्यो।
सरको भनाइ त्यो होइन त सर?
अब त्यो पनि अब बाँच्नु त पऱ्यो नि। अब जे जस्तो भइहाल्यो। अब यो हामीले गरे होइन संसार कसैले नचिताएको थियो। हामीले टिभीसीमा कहिले काहीँ देख्थ्यौँ तराईतिर इन्डियातिर यस्तो भएको भनेको अहिले हामीले देख्यौँ।
प्रत्यक्ष।
हाम्रै पाला भुइँचालो आयो, हाम्रै पाला कोरोना आयो, हाम्रै पालामा यस्तो बाढी आयो।
हेर्न पाएँ।
हामीले धेरै कुरो देख्न पायौँ क्या। देख्न चाहिँ अचम्म चाहिँ अचम्मै भएको छ।